हड्डीहरू शरीरको सबैभन्दा महत्त्वपूर्ण संरचना हुन्, जसले तपाईको शरीरलाई शक्ति दिन्छ। हाम्रो सम्पूर्ण शरीर हड्डीमा निर्भर हुँदाहुँदै पनि अक्सर मानिसहरूले हड्डीको स्वास्थ्यलाई बेवास्ता गर्ने गर्छन्। यस्तो अवस्थामा आफ्नो हड्डीलाई मजबुत बनाउनका लागि क्याल्सियमयुक्त खानेकुरा सेवन गर्नुपर्छ, जसले गर्दा तपाईको हड्डी आइरन जस्तै बलियो हुन्छ। आज हामी तपाईहरूलाई हड्डीको सुरक्षा कसरी गर्ने अथवा हड्डी बलियो बनाउन के के कुराहरूको सेवन गर्ने भन्ने विषयमा जानकारी दिन जाँदैछौँ। दुग्धजन्य पदार्थ। यदि तपाईँ आफ्नो हड्डी बलियो बनाउन चाहनुहुन्छ भने आफ्नो दैनिक दिनचर्यामा दुध र यसका उत्पादनहरू खान सक्नुहुन्छ। दुग्धजन्य पदार्थमा क्याल्सियम र भिटामिन डी प्रचुर मात्रामा पाइन्छ। यसका साथै दुग्धजन्य पदार्थमा प्रोटिनको मात्रा पनि बढी हुन्छ। दुधमा प्रचुर मात्रामा क्याल्सियम हुन्छ र यसमा अन्य धेरै पोषक तत्त्वहरू पनि रहेको हुन्छ। दुध बाहेक दही, चिज जस्ता खाद्य पदार्थको सेवन पनि तपाईको लागि फाइदाजनक मानिन्छ। हरियो सागसब्जी। भिटामिन र मिनरल्सका अलावा ब्रोकाउली, बन्दागोबी र काउली जस्ता हरियो सागपातमा पनि क्याल्सियम पाइन्छ, जसले हड्डी बलियो बनाउन मद्दत गर्छ। हरियो सागसब्जीमा फाइबर, आइरन र भिटामिन ए उच्च रहेको हुन्छ, जसले गर्दा तपाईको हड्डीलाई मजबुत बनाउन सहयोग गर्छ। बदाम। बदाम क्याल्सियमको अर्को मुख्य स्रोत मानिन्छ। सबै प्रजातिका बदाममा बोसो, फाइबर, म्याग्नेसियम र भिटामिन ई पाइन्छन्। बदामको नियमित सेवनले तपाईको हड्डी मात्रै होइन, शरीरका अन्य अङ्ग समेत बलियो र तन्दुरुस्त हुन्छ, जसले गर्दा तपाईलाई पर्याप्त शक्ति प्रदान हुन्छ। भटमास। प्रोटिनसँगै सोयाबिन यानि कि भटमासमा क्याल्सियम पनि प्रशस्त मात्रामा पाइन्छ। यसले तपाईको आहारमा क्याल्सियम र प्रोटिन दुवैको मात्रा बढाउँछ। त्यसैले यसको सेवन तपाईको लागि निकै फाइदाजनक मानिन्छ। चिया बीज। चियाको दाना प्रोटिन, खनिज र भिटामिन सहित धेरै पोषक तत्त्वहरूमा धनी हुन्छ, जसले शरीरलाई क्याल्सियम प्रदान गर्दछ। चियाको दानालाई रातभर पानीमा भिजाएर बिहान खाली पेटमा खाने गर्नुहोस्। यसको अलावा चिया सिडलाई दही, ओट्स र स्मुदीमा मिसाएर पनि खान सकिन्छ, जसको नियमित सेवनले शरीरलाई स्फूर्त राख्न मद्दत गर्छ, साथसाथै हड्डीलाई समेत बलियो बनाउँछ।